अबको पालो खास खास खबर। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको इमर्जेन्सी विभागको आज प्रधानमन्त्री केपी ओली र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले उद्घाटन गरेका छन्। 17 करोड लागतमा निर्माण भएको यो भवनको तल्लो तलामा इमर्जेन्सी उपचार हुनेछ भने माथिल्लो तल्लामा एमबीबीएस पढाइ हुनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पौडेलले नेपालमा निकै दुर्लभ पक्षघातको उपचारमा प्रयोग हुने निकै महँगो औषधि निःशुल्क उपलब्ध गराउने निर्णय गरेका छन्। हरेक वर्ष झण्डै 800 जनाको ज्यान गइरहेको पक्षघातको उपचार गरी जीवन रक्षा गर्न अमेरिकी सहयोगमा प्राप्त औषधि सङ्घीय तथा प्रदेश अस्पताल मार्फत निःशुल्क वितरण गरिने भएको हो। राज्य व्यवस्था तथा सुशासन समितिले गृहमन्त्री रमेश लेखकलाई बैठकमा बोलाएको छ। राष्ट्रिय परिचय पत्र सम्बन्धी छलफलका लागि गृहमन्त्री लेखकलाई भोलि बस्ने बैठकमा बोलाएको समितिले जनाएको छ। केही क्षेत्रमा राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएपछि नागरिक स्तरबाट अप्ठ्यारो परेको गुनासाहरू आउन थालेका छन्। सोही विषयमा समितिमा छलफल हुने जनाइएको छ। बेलायत भ्रमणमा रहेका नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले बेलायती संसदको नेपाल हेर्ने सर्वदलीय संसदीय समितिको अध्यक्ष अलेक्स बेकरसँग भेटघाट गरेका छन्। भेटमा बेकरसँग कोइरालाले भूतपूर्व गोर्खा सैनिकहरूको सेवा र सुविधाको विषयमा छलफल गर्दै उनीहरूको समस्याको समाधान हुनुपर्नेमा जोड दिएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आशिका तामाङलाई 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। अभद्र व्यवहारको आरोपमा पक्राउ परेर प्रहरी वृत्त गौशालामा राखिएकी तामाङलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रशासनले आदेश दिएको हो। सर्वोच्च अदालतले नक्कली शरणार्थी प्रकरणमा जोडिएका बेचन झालाई थुनामा राख्नुका कारण पेश गर्न सरकारका नाममा आदेश जारी गरेको छ। न्यायाधीश नित्यानन्द पाण्डेको एकल इजलासले उनलाई थुनामा पठाउनुको कारण पेश गर्न सरकारका नाममा आदेश दिएको हो। झाले आफू गैर कानुनी रूपमा थुनामा परेको भनी सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिएका थिए।